परिचय। वैदिक सनातन हिन्दू धर्म अनुसार गरिने हरेक कर्मकाण्ड अर्थात् धार्मिक कृत्यहरू, यज्ञ, पूजा, दान, संस्कार, श्राद्ध आदि जे जति छन् ती सबै कृत्यहरू संकल्पपूर्वक आरम्भ गरिन्छन्। संकल्प पढ्नुको तात्पर्य आज म यस दिनमा यस स्थानमा बसेर यो कामना लिएर यसरी यस्तो काम गर्दैछु भनेर मनको भाव व्यक्त गर्नु हो। यहाँ कर्म भन्नाले नित्य नैमित्तिक काम्य गरी तीन प्रकारका कर्महरू आउँछन्। संकल्प कर्म मानसम अर्थात् मनको कर्म नै संकल्प हो भने संकल्प विकल्पात्मक मन अर्थात् कार्यको संकल्प र विकल्प गर्नु मनका धर्म हुन्। त्यसैले संकल्प किन पढिरहनु, मनमा संकल्प गरेको छँदैछ, फेरि संकल्प वाक्य पढिरहनु पर्ने किन? तर जुनसुकै कर्ममा पनि संकल्प वाक्य पढ्नु भन्ने शास्त्र वचन भएको र शिष्ट परम्परा पनि त्यस्तै रहेकोले संकल्प वाक्य पढ्नै पर्दछ, नबोली होइन बोलेरै दिएको राम्रो हुन्छ। संकल्प वाक्य प्रयोग गर्दा हामीलाई धेरै कुराको जानकारी हुनुपर्छ। अर्थात् यो सृष्टि कसको आज्ञाले वा कहिलेदेखि कसले चलायो, आज कुन कल्प चलिरहेको छ, कुन इन्द्र र मनुको पालो छ, कुन युग छ, हामी कुन लोकमा छौँ, द्वीप कुन हो, यो स्थान कुन हो, कुन देश पर्वत र नदीदेखि कतापट्टि पर्छ, संवत्सर, अयन, ऋतु, पक्ष, महिना कुन हो र आजको बार तिथि के हो, ग्रहहरू कुन कुन राशिमा बसेका छन् इत्यादि धेरै कुराको बोध हुनु आवश्यक छ। ईश्वरीय कानुनमा पनि तिथि, मिति, मुकाम आदि उल्लेख गर्नु आवश्यक छ। नित्य नैमित्तिक काम्य जुनसुकै यज्ञ, पूजा, दान, संस्कार, पितृकार्य जे कर्म गर्न लागि हो त्यस कर्मको सुरुमा प्रतिज्ञा संकल्प गरिन्छ। त्यसरी प्रयोग गरिने संकल्पको सामान्य उदाहरण यहाँ रहेको छ। हरि ओम तस् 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 विष्णु विष्णु विष्णु। अद्य श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराज्ञया वर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराहकल्पे प्रहलादाधिपत्ये मनौ सप्तमे वैवस्वतमन्वन्तरे सत्यत्रेता द्वापरान्ते बौद्ध अवतारे अष्टविंशतितमे कलियुगे तस्य प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्ते गंगा देव्याम उत्तरादिग्भागे हिमाचलस्य दक्षिणपार्श्वे नेपालदेशे पाशुपतक्षेत्रे पशुपति गुह्यकाल्यश्च अमुक दिग्भागे। अमुक भनेको ठाउँमा आफू जुन जुन ठाउँ हो, जुन स्थान हो त्यसको नाम उच्चारण गर्नुपर्दछ। अमुक नगरे जुन नगरमा बसिया छ त्यो नगरको नाम उच्चारण गर्ने। ग्रामे वा ये पुण्यभूमि हो षष्ठी संवत्सराणाम मध्ये के नाम गरेको संवत्सर छ। अमुक नाम्नि संवत्सरे श्री सूर्य अमुक ऐने कुन ऐनमा रहेको छ, उत्तरायण दक्षिणायन। अमुक ऋतु कुन ऋतु रहेको छ, अमुक मासे कुन महिना रहेको छ, अमुक पक्ष शुक्ल कृष्ण कुन पक्ष रहेको छ, अमुक तिथौ अब यो तिथिहरू कुन रहेको छ, अमुक वासरे 7 बार मध्ये कुन चाहिँ बार रहेको छ, राशि स्थिति सूर्य कुन राशिमा सूर्य रहेको छ, राशि स्थान स्थितिषु सत्सु एवं ग्रहगण विशेषणम विशिष्टानितायाम सौपुण्यतिथौ अमुक गोत्र आफ्नो गोत्र, अमुक प्रवर कुन प्रवर हो, सपत्नीक पुत्रादि परिवार सहितम अमुक शर्माम वर्मा गुप्तोहम सकल पापक्षय पूर्वकम श्री परमेश्वर प्रीतये अमुक कर्मम करिष्ये। कुन कर्म गर्ने हो त्यो कर्मको नाम भनिकन यसरी संकल्प गर्ने हाम्रो विधि विधान रहँदै आएको छ। यसरी हामी जब संकल्प गर्दछौँ तब हामीले गरिने कर्मको त्यहाँ उच्चारण हुन्छ।